Nimesh Giri.
Yes sir.
ल।
भइछ सर?
भयो।
आज हामी मनी एक्सचेन्जका केही क्वेसनहरूको रिभिजन गर्दैछौँ। Question number 1. Sunayana wants to buy an iPad cost US$750 with exchange rate currently at US$1 equal to Nepalese rupees 105. She estimates that the exchange rate will drop to Nepalese rupees 102 in a month. सुयानाले एउटा आइप्याड किन्ने सोचमा छिन् जसको कस्ट चाहिँ अराउन्ड अमेरिकी डलर 750 पर्दो रहेछ र अहिले अमेरिकी $1 चाहिँ नेपालीसँग एक्सचेन्ज गर्दाखेरि RS 105 पर्दो रहेछ। तर तिनले सोचेकै छिन् कि अर्को महिनामा यो रेट घटेर नेप्लिज रुपिज 102 हुनेछ। So we have to find how much will the iPad cost in Nepalese rupees if she buy it now. यदि तिनले त्यो आइप्याडलाई अहिले नै किनिन् भने त्यसलाई कति खर्च लाग्ला त? Question number 2. How much will she save if the exchange rate drop to 100 Nepalese rupees 102? र यदि तिनले त्यो किन्दाखेरि Nepalese rupees 102 equal to $1 भयो भने तिनले कति पैसा सेभ गर्न सक्छिन्? How much money will she lose if the exchange rate moves to Nepalese rupees 107? तर यदि त्यो एक्सचेन्ज रेट घटेर 102 हुनुको साटो 107 हुन पुग्यो भने चाहिँ तिनलाई कति नोक्सानी हुन्छ? Solution. Here it is given that $1 is equal to Rs 105. Now question number 5. Cost in Nepalese rupees if she buy it now. यदि तिनले त्यसलाई अहिले किनिन् भने त्यसको अहिले रेट छ $1 is equal to Rs 105 or $750 पर्छ भनेपछि 105 into 750 जुन क्यालकुलेसन गर्दा आउँछ 78,750। यसको मतलब हो त्यो $750 नेप्लिज रुपिज 78,750सँग इक्वल हुँदो रहेछ। Therefore, the cost of iPad will be Rs 78,750 if she buy it now. त्यसैले यदि तिनले त्यो आइप्याडलाई अहिले नै किनिन् भने त्यसको खर्च 78,750 हुने भयो। Now, cost if the rate drops to Rs 102. तर यदि त्यो एक्सचेन्ज रेट 102 रुपियाँ हुन पुग्यो भने we will know that $1 will be equal to 102 Nepalese rupees or $750 is equal to 100 into 750, किनकि अहिले त्यो एक्सचेन्ज रेट घटेर 102 भएको हामीले अनुमान गरेका छौँ। Therefore, $750 is equal to 76,700, 76,500 र $750 चाहिँ नेपाली 76,500 डलरसँग नेप्लिज रुपिससँग इक्वल हुँदो रहेछ। Now, the money she saves if the rate drops to Nepalese rupees 102. र तिनले आखिर कति बचत गर्ने भइन् त? यो चाहिँ क्वेसन नम्बर 2 हो, आइआई हो अघिकै क्वेसनको, जसको एन्सर हुन्छ सुरुमा यसको कस्ट 78,750 आएको थियो र यदि यो 102 रुपियाँमा घट्यो भने अर्को महिना यसको रेट आउनेछ 76,500। So she will save Rs 2,250. Therefore, she will save Rs 2,250 if the rate drops to Nepalese rupees 102 per dollar. Then यो चाहिँ आइआइआई को निकालेको। Cost of iPad if the rate moves to Rs 107, then it will be $1 is equal to Rs 107 र $750 चाहिँ नेप्लिज 107 into 750 गर्नुपर्नेछ, जसको भ्यालु 80,250 आउँछ। Again, the loss if the rate moves Rs 107. एक महिना अघि यसको रेट 105 थियो, तर उनले एक महिना कुरेर किन्छु भन्दाखेरि यसको रेट 107 पुग्यो, जसको मतलब हो उनले अहिले यो 80,250मा किन्न पर्ने हो, जबकि त्यति बेला 78,750 परेको थियो। भनेपछि उनलाई 1,500को घाटा लाग्ने भयो। Therefore, she will have loss of Rs 1,500.
if the exchange rate move to Rs 107 per dollar. Question number 2. A trader purchase 200 piece of Nepalese carpet at the rate of 5,000 per piece. एउटा ट्रेडरले नेप्लिज कार्पेटलाई 5,000 रुपियाँ प्रति पिसमा खरिद गर्छ। He export them to US with 5% export tax. र त्यसले ती नेप्लिज कार्पेटहरूलाई 5% एक्सपोर्ट ट्याक्स तिरेर युएसएमा लान्छ। If he sold them at around £80 per piece in UK, र यदि त्यसले त्यो कार्पेटलाई 80 पाउन्ड पर पिसमा बेच्छ भने युकेमा, calculate his profit or loss percent. £1 is equal to NPR 130. उसको हामीले फाइदा वा नोक्सानीको प्रतिशत खोज्नु पर्यो, जसको £1 is equal to Nepalese rupees 130. Solution here, cost of 200 piece carpet. यदि एउटालाई 5,000 पऱ्यो भने 200वटालाई 200 इन्टु 5,000 गर्नु पर्यो, जसको भ्यालु 10 लाख आउँछ। Also CP with 5% tax, र हामीले त्यसमा यो 5% एक्सपोर्ट ट्याक्स पनि जोड्छौँ, जसबाट भ्यालु 10 लाख प्लस 50,000 हुन्छ, जसको भ्यालु 10,50,000 आउँछ। Again SP of carpet in pound, र उनले त्यो कार्पेटलाई युकेमा भने पाउन्डमा बेचेका हुन्छन् र एउटालाई 200, एउटालाई 80 पर्छ भने 200वटालाई 200 इन्टु 80 गर्दाखेरि 16,000 पाउन्ड आउँछ। Now £1 is equal to 130, जुन हामीलाई यहाँ दिएको छ, र 16,000 पाउन्ड भनेको चाहिँ 16,000 इन्टु 130 भयो, जसको कस्ट 20,80,000 आयो। Now profit, उनलाई आखिर कति प्रोफिट भयो त? उनले नेप्लिज रुपिज 10,50,000मा यो टोटल किनेका थिए भने उनले 20,80,000मा बेचेछन्, जसबाट उनलाई टोटल प्रोफिट 10,30,000को भयो। र हामीले प्रोफिट पर्सेन्ट निकाल्नुपर्नेछ। And profit percent is equal to actual profit upon CP into 100%, जसको भ्यालु हुन्छ 10,30,000 upon 10,50,000 into 100%। यो 10,30,000 चाहिँ यो अघि आएको प्रोफिट हो भने यो 10 सिपी 10,50,000 चाहिँ अघिको सिपी हो, जसबाट उनलाई 98,000.09% प्रफिट हुन्छ। Therefore his profit percent is 98.09.
एकछिन एकछिन, वेट वेट वेट, अगाडिकै स्लाइडमा जाँदै 2 नम्बरमै 1 गर्ने त्यसै भयो। यहाँ के छ? A trader purchased 200 pieces of Nepali carpet at 5,000 per piece. He exported them to UK with 5% export tax. If he sold them at £80 per piece in UK, calculate his profit or loss. ए 5,000 छैन एउटा पिसको, कति छन्? 200 पिस भनेपछि 200 मल्टिप्लाई 5,000 नेपालमा 10 लाख पऱ्यो। उसले युके एक्सपोर्ट गर्यो, 5% ट्याक्स एड गर्यो, 10 लाख प्लस 5% अफ 10 लाख गर्दा कति 10,50,000 आएको रहेछ होइन। कस्ट भन्नाले उसले बेच्न लैजाँदाखेरि 10,50,000मा बेच्न लग्यो। उसले युकेमा लगेर कतिमा बेच्यो? 80 पर पाउन्ड होइन, 80 पर पाउन्ड भनेपछि पिसको के अरे 80 पाउन्ड पर पिस भनेपछि 200वटा हो, मल्टिप्लाई बाई 80, 16,000 पाउन्ड पऱ्यो युकेमा। भनेपछि 1 पाउन्डको कति छ? 130 छ। 1 पाउन्ड इक्वल टु 130 गर्दाखेरि 16,000 पाउन्डको इन्टु 130 गर्दा 20,80,000 हो। भनेपछि नेपालमा उसले 10 लाख नेपालबाट लैजाँदा उसको कस्ट 10,50,000 परेको थियो होइन। युकेमा पुग्दा त्यसको कस्ट कति पऱ्यो? 20,80,000 पऱ्यो। भनेपछि के भयो? उसले बेच्दा यति पऱ्यो होइन, 20,80,000 भनेपछि Profit भयो।
Yes sir.
प्रोफिट भयो। प्रोफिट निकाल्यो, ठिक छ। प्रोफिट खै कति आयो? 20,80,000 minus 10,50,000, 10,30,000 profit भएर छ। अब प्रोफिट पर्सेन्ट निकाल्न पऱ्यो। प्रोफिट पर्सेन्ट निकाल्न profit upon CP multiply by 100%। अब यहाँ सिपी भनेको उसको इनिसियल प्राइस भयो होइन, profit upon initial price multiply by 100% गऱ्यो। ठिक छ, next
Question number 3. If QAR Qatar 16 rupees is equal to US dollar 4.50 and dollar 5 is equal to Nepalese rupees 525, how many QAR will be exchanged for Rs 31,200? यदि कतारको 16 क्वार नेपाल US dollar 4.50 हुँदो रहेछ र उस युएसएको $5 नेपालमा 525 रुपिज हुँदो रहेछ भने how many QAR will be exchange for Rs
कतारियन हो, क्वार त भएन, होइन? ल ल, क्युएआर, कतारियन डलर भन भन।
Here, the Qatarian 16 is equal to dollar 4.50 and dollar 5 is equal to Rs 525. Qatarian, अब हामीले किनकि कति कतारियन 13,000 31,200 रुपिजमा एक्सचेन्ज हुन्छ भन्ने निकाल्दैछौँ। त्यही भएर हामीले कतारियनलाई एक्स मानेका छौँ। Qatarian X is equal to Rs 31,200. Now using chain rule we get, र हामीले अब चेन रुल युज गर्दैछौँ। Dollar 4.50 into Qatarian X into Rs 525 is equal to Qatarian 16 into dollar 5 into 31,000 Nepalese rupees. र तल चाहिँ यी डलर, कतारियन र आरएसहरू कट भएका छन् यी माथिका साइनहरू, त्यही भएर यो तल राखिएको छैन। And therefore X is equal to Qatarian 1056.50. Therefore, Qatarian 1056.50 can be exchanged with Rs 31,200. र माथिको क्यालकुलेसनबाट हामीले कतारियन 1056.50लाई नेप्लिज 31,200सँग एक्सचेन्ज गर्न सक्छौँ। Thank you sir.
ल, एकछिन है, एकछिन, यो क्वेसन राख। यहाँ मान्छे छोड्दैछन्, 30 क्रस भएको 24मा आउँदैछ, यिनको जिरो मार्क्स हुन्छ। बिचराहरू हेर्दै हेर्दै हिँड्दैछन् कि, हेर्दै हिँड्दै मेरो पालो आएन के भने छन्, हिँडेछन्। यिनको पालोमा जिरो आउँछ फेरि बिचरा। यहाँ च्याप्टरै भने छैन नि अझै। यसरी मान्छे हिँड्यो भने त झन् च्याप्टरै भन्दैन नि। यो थ्री क्वान्टिटी, थ्री युनिट छ भने एक्सचेन्ज के भन्छ, चेन्ज रुल एप्लाई हुन्छ, होइन? Qatarian 16 equal to dollar 4.50, dollar 5 equal to Nepalese 125. के भनेको छ? How many Qatarian dollar can be exchange for rupees 31,200 भनेको छ, होइन? यसमा चाहिँ जुन कुरा निकाल्नु छ नि, त्यसलाई सुरुबाटै गर्दा नि हुन्छ। जस्तै तिमीले यो कतारी छ नि, कतारको, यसलाई चाहिँ सुरुमा राख्यो नि, सुरुमै राखेर छ भने 16 equal to 4.5, निकाल्ने कुरालाई लास्टमा राख्यो भने, के अरे, सुरुमा राख्यो भने सहिलो हुन्थ्यो। Qatari dollar, dollar rupees, rupees, rupees Qatari, यसलाई यता लेख्नु पऱ्यो कि कतारको 16 dollar 4.5 ABBCCA यसरी हुनु पऱ्यो है। एबिबिसिसिए यसरी जानु पऱ्यो। भनेपछि यो Qatarian 16 equal to dollar 4.50, होइन? अनि dollar equal to rupees, rupees equal to X हुनु पऱ्यो। अनि बल्ल एन्सर है। बल्ल त्यसो गर्दा चाहिँ एन्सर ठ्याक्कै एकुरेट आउला। एन्सर मिलेको यो तिम्रो? हेर त, चेक गर त फेरि।
यस सर, मिलेछ।
16 इन्टु यहाँ त के आउने भयो भने यहाँ त 16 इन्टु हुन त एन्सर त मिल्याएर छ फेरि। यहाँ चेनमा त मिलाएर छ, यहाँ चेन त मिलाएर छ, राख्दाखेरि यसलाई त एक्सचेन्ज गर्ने। अरूले पनि ध्यान देऊ। यहाँ यो rupees 31,200 equal to X QAR लेख्नु पऱ्यो है यहाँ, नत्र त फेरि एन्सर रङ आउँछ नि। यहाँ तिमीले यहाँ राख्दा त मिलाएका रहेछौ, होइन? 16 into 5 into 21 31,000 गऱ्यो, यो मिलाएको छ, राखे, यहाँ मिलाएको छ, यहाँ राखेको बिग्रो है। ल, त्यसलाई करेक्सन गर।
Okay sir.